लाइभ म प्रतीक श्रेष्ठ यति बेला विराटनगरबाट तपाईहरुलाई प्रत्यक्ष रूपमा जोड्ने कोसिस गरिरहेको छु, जोडिरहेको छु। यद्यपि पछिल्लो समय देशको राजनैतिक तरङ्ग, अझ भनौँ देशमा राजनैतिक परिवर्तनको एउटा सिलसिला चलिरहेको छ र यही सिलसिलामा फागुन 21 गते, जुन फागुन 21बाट यो निर्वाचन हुनेवाला छ, यो निर्वाचनमा आम नागरिकहरू नयाँ उम्मेद्वार चयन गर्न खोजिराख्नु भएको छ भने उम्मेद्वारहरू पनि विभिन्न ठाउँ ठाउँमा पुगेर, घर दैलोमा पुगेर चाहिँ त्यहाँबाट आफ्नो भोट सङ्कलन गर्नको लागि घर दैलोमा कुदिरहेको अवस्था छ। यो अवस्था हेरिरहँदाखेरि यहाँको आम नागरिकहरूले भने कस्तो खालको उम्मेद्वार रोज्न चाहनुहुन्छ? अब के पक्कै पनि देशमा नयाँ राजनैतिक दलको मान्छे मात्रै चेन्ज हुने हो कि पुरानै दलका उम्मेद्वारहरूले जितेर फेरि केन्द्रमा पुगे पछाडि नयाँ संविधान अथवा नयाँ कानुन, नयाँ नियमहरू बनाउने हो? र यहाँको आम मतदाताहरूले कस्तो खालको चाहिँ उम्मेद्वारलाई जिताएर पठाउन चाहिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न चाहे मैले। र आज यो जनडबली कार्यक्रम विराटनगरको यो गुद्रीबाट प्रत्यक्ष रूपमा तपाईहरुलाई जोडिरहँदाखेरि म यहाँ आम मतदाताहरू यहाँ चिया गफमा अहिले पनि हुने गरेको छ कि यस्तो उम्मेद्वारले जित्नुपर्छ, नयाँ चाहिँ नियम कानुन बन्नुपर्छ, भएका कानुनहरूलाई चाहिँ संशोधन गरिनुपर्छ लगायतका काम कुराहरू चिया गफमा हुने गर्छ। र मैले सोही गफको चाहिँ गफ सँगसँगै हाम्रो आगामी उम्मेद्वार कस्तो हुनुपर्छ भन्ने विषयलाई पनि जोड्ने कोसिस गरिरहेको छु। मैले यहाँ दाइ हुनुहुन्छ, मैले यहीँबाट कुरा थालेँ। दाइ, हजुरको नाम भनिदिनुहोस् न,
मेरो नाम राजकुमार पासवान,
कहाँबाट हुनुहुन्छ?
म यो विराटनगर 11 नम्बर वार्डबाट।
ओके, देशमा निर्वाचनको समय आयो, अब गनेर हप्ता दिन पनि छैन होइन, नेताहरू घर दैलोमा पुगिराख्नु भएको छ। हरेक चिया दोकान, हरेक चाहिँ दोकानमा, मार्केटमा, जहाँ कहीँ होइन राजनैतिक दलका उम्मेद्वारदेखि लिएर राजनैतिक कुराहरू हुने गरिरहेको छ। तपाईँ कस्तो मतदाता भएर कस्तो खालको उम्मेद्वार चाहिँ रोज्ने कोसिसमा हुनुहुन्छ?
अनि यो तपाईँको 6 नम्बर क्षेत्र हो, नेपाली काङ्ग्रेसको अखाडा हो। नेपाली काङ्ग्रेसको 6 नम्बर क्षेत्रबाट बहुमतले पाउँछ।
यहाँबाट धेरै राजनैतिक दलहरूले जितेर गए योभन्दा पहिले, भोट हाल्ने हामी नै हौँ, तपाईँ हामी नै हौँ, जितेका कुराहरू पुरा गरे
अनि जितेको केही बिचमा समस्या पर्यो। अब 79मा चुनावको भएको 84मा हुन्थ्यो, अहिले अब 82मा भइराखेको छन्। नेताहरू पनि आफ्नो गल्तीले पनि परिपूर्ति हुन सकेन। अनि आज यो चुनावको जुन भइराखेको छ नेताहरूको कारणले भएको हो।
को लागि
त्यो खालको भाइरल हो। अब त्यो आफ्नो मान्छेको समझदारीको कुरो हो, तर यो 6 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेस बहुमतबाट पाउँछ।
अनि तपाईँले बोल्नु मैले भाग गर्न यहाँ आउन आँटिसकेँ।
नेपाली काङ्ग्रेस आउँछ भन्ने सोचमा हुनुहुन्छ। पक्कै पनि मैले
मुखिया विराटनगर 11।
फोटो मैले सुपेरिस्ते हो नि
अहिले अब देश नै तपाईँको परिवर्तनतिर गइरहेको छ
सुपेरिस्ते कुमार दाइ।
र नयाँ दल र पुरानो दल भनेर मात्रै हुँदैन, विचारमा भर पर्दो रहेछ। जस्तो।
मागहरू सम्बोधन गर्छन् कि गर्दैनन्, के भन्नुहुन्छ तपाईँ?
अब यसमा के छ भने चाहिँ तपाईँले नयाँ र पुरानोको कुरा गर्नु होइन। अब म त बीपी कोइरालाको लाइनबाट हिँड्ने मान्छे हुँ। हेर्नुहोस्, प्रजातान्त्रिक समाजवाद, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। राष्ट्र नरहे कुन राष्ट्रियता, प्रजातन्त्र नरहे कहाँको समाजवाद, त्यसरी हेर्नुपर्छ के। र अहिले तपाईँले हाम्रो कतिपय नेताहरूको ब्यानर हेर्नुहोस्, राष्ट्र बिनाको राष्ट्रियता छ, प्रजातन्त्र बिनाको समाजवाद छ, जो हुनै सक्दैन, असम्भव कुरा हो। त्यसले गर्दाखेरि हामी के छ भने ट्रेडिसनल किसिमका मान्छेहरू हौँ। हाम्रो दक्षिण एसियाको पहिला तपाईँ पोलिटिक्स हेर्नुहोस्, दक्षिण एसियाको जियो पोलिटिक्समा हेर्दाखेरि हामी ट्रेडिसनल हौँ, परम्परावादी जसलाई हामी भन पनि गर्दछौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले म चाहिँ यहाँ 6 नम्बर क्षेत्रको मतदाता पनि हुँ। त्यस हिसाबले हेर्दाखेरि यो क्षेत्र भनेको तपाईँलाई ट्रेडिसनल क्षेत्र हो नेपाली काङ्ग्रेसको, र हाम्रो गिरिजाबाबुको भतिजो तपाईँलाई शेखर कोइराला यहाँको लिडर हो। उहाँ त हुन त देशकै लिडर हो, तर अहिले हाम्रो यहाँको नेता शेखर कोइराला नै हो, डाक्टर साहब हो। उहाँलाई हामीले भावी सभापति पनि र भावी प्राइम मिनिस्टर पनि, र उहाँमा एउटा योग्यता पनि छ त्यो हुन सक्ने, त्यो योग्यता बिरलै मान्छेलाई भेटिन्छ। त्यसले गर्दा नयाँ भन्नुभयो, अघि हाम्रो साथीले भनिहाल्नुभयो, नयाँ त हामीले धेरै हेरिसक्यौँ, तिनीहरूको भिजन के त?
नयाँसँग भिजन छैन भन्न खोज्नु
एकदम भिजन छैन। अगर यो हाम्रो कन्ट्री त के हो भने अरू देशको क्रीडास्थल भइगयो,
तपाईँले भन्न खोज्नुभएको नयाँ दललाई बाहिरी शक्तिले चलाइरहेछ, त्यो भएर यो निर्वाचन भइरहेको।
एकदम हो, एकदम होइन भने जस्तो कि तपाईँलाई बताउँछु, अहिले जुन प्रधानमन्त्री छ सुशीला कार्की म्याडम, उहाँ कुन संविधानको कुन धारामा टेकेर चाहिँ प्राइम मिनिस्टर हुनुभयो त?
यसको आधारहरू के के हो?
कहीँ कतैबाट आएको छ? जस्तो कि उहाँको एउटा केस पनि छ, होइन? त्यो अदालतले फैसला गरेको छ त? छैन नि। किन गरिरहेको छैन त? र तपाईँलाई एमसिसीको कुरा गर्नुहुन्छ, कतिले यहाँ भनिरहेको छन् बाहिरी प्लेन आएको कहिले काहीँ देखाउँछ, बाहिरको सेना आयो भन्छन्, कहिले भन्छन् यहाँबाट दलाई लामा घोषणा गर्ने भन्छन्। यो विदेशीको क्रीडास्थल अगर नेपाल बन्ने हो भने तपाईँ निश्चित राख्नुहोस्, चुनाव भए पनि नभए पनि त्यसको रिजल्ट आउने अनुत्पादकै आउँछ, राम्रो रिजल्ट आउनेवाला छैन।
अहिले भन्ने गरिन्छ नि निर्वाचन पनि अबको यो तोकिएको मितिमा हुँदैन भन्ने खालको कुराहरू बाहिरी रूपमा हल्ला पनि सुनिन्छ। फेरि यो ठाउँ ठाउँमा मतदाताहरूको झडप, कहिले झन्डा जलाउने, कसैले तोडफोड गर्ने, यो खालको प्रवृत्तिले चुनाव हुँदैन जस्तो पनि एउटा आम नागरिकमा चाहिँ प्रश्न उब्जाएको छ नि, यसलाई कसरी लिनु भएको छ?
एकदम ठिक कुरा तपाईँले भन्नुभयो। किन भन्नुहुन्छ भने यो सबै योजनाबद्ध सुनियोजित रूपले भएको कुरा हो। जस्तो कि 23 र 24 घटना हेर्नुहोस्, हामी त प्रत्यक्षदर्शी कतिपय ठाउँमा गवाही छौँ, आफै हामी गवाह छौँ, त्यहाँ प्रेजेन्ट छौँ।
मैले गाउँमा छ टोल टोल
त्यहाँ नेपालीहरू कति इन्भल्भ थिए त? मूल नेपालीहरू थिएनन्, बहुत कम थिए होला 2-4%।
कहिलेदेखि चुनाव लाग्छ अरे?
तर यो नेपाल भनेको तपाईँलाई विदेशीको क्रीडास्थल हुन गइरहेको छ, यो पक्का रहनुहोस् तपाईँ।
चुनाव यो चुनाव नलागुन्जेल उहाँ त्यस्तै बोल्नु मलाई थाहा।
देर सबेर यो मुलुक कहीँ यस्तो नहोस् कि हामीले हेर्ने गर्छौँ सिरिया, अस्ति भर्खर हामीले बङ्गलादेश हेऱ्यौँ, अनि अस्ति भर्खर हामीले श्रीलङ्का हेऱ्यौँ।
चुनाव लागिसकेर सकिन्छ नि। म 19 गतेसम्म त्यस्तै बोल्नु, 20 गतेदेखि
त्यसरी गर्दाखेरि कहीँ हाम्रो देश पनि हामीलाई डर छ। आर्थिक क्राइसिसमा त हामी पर्दैछौँ बिस्तारै बिस्तारै, सबैलाई जगजाहिर कुरो छ। कहीँ हामीलाई नैतिक धरातलमा पनि हामी छँदैछौँ। कहीँ हामीलाई यस्तो नहोस् कि हाम्रो राष्ट्रियता नै खतरामा परोस्, सङ्कटमा आओस्, त्यो सम्भावना चाहिँ एकदम बढेर गएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अनुभवी नेता, योग्य, अनुभवी, कर्मठ, अहिले हामीले सानोतिनो कुरामा अल्झेर चाहिने यो दोधारे तेधारे कुरा गर्नु हुँदैन। हामीले एकदम राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा अडिग हुने र प्राइम मिनिस्टरको र देश चलाउने योग्य मान्छे डाक्टर शेखर कोइराला हो, उहाँलाई जसरी भए पनि ल्याउनुपर्छ। किनभने संसदमा उहाँको एकदम अपरिहार्य छ, उहाँलाई जसरी पनि ल्याउनुपर्छ, एनी how any cost.
उहाँको घर 4 number प्रदेश।
म फेरि तपाईँतिर आउँछु। म यहाँ यतापट्टि अन्य सहभागी पनि हुनुहुन्छ हामीसँग। पछिल्लो समयमा हामीले यो देशको राजनैतिक विषयमा यो जनडबली गरिरहँदाखेरि विभिन्न क्षेत्रमा चुनावी नारा सँगसँगै भोट मागिराखेको अवस्थाहरू छ होइन। मैले दिदीसँगै कुरा गर्न चाहेँ, यसपालि भोट कसलाई हाल्नुहुन्छ तपाईँ?
नमस्ते, मेरो नाम रेणुका चौधरी, मेरो घर गरमथान 5 र क्षेत्र नम्बर 4 हो है। र यहाँ साथीहरू कुरा त सुनियो, सरहरूको है धेरै कुरा, तर मेरो चाहिँ सोचाइ है, मेरो सोचाइ युवाहरूको सोचाइ होला है। काङ्ग्रेस पनि देख्यौँ होइन र, माओवादी पनि देख्यौँ होइन र, एमाले पनि देख्यौँ होइन र, सबै थोक देख्यौँ। निर्मला पन्थको बलात्कार केसमा तिनै ओली हुनुहुन्थ्यो, तिनै देउपा हुनुहुन्थ्यो है।
तर कहाँ निकाले, कहाँ निकाल्न सके त? अनि हामीले हजुरले भन्नु शेखर कोइराला विज्ञ व्यक्ति नि, जहिले तैँले हो सुध्रेर आउन्, हाम्रा पार्टीहरू सुध्रेर आउन्, विज्ञ छन्। तर जहिले तैँले तिनीहरू मात्रै विज्ञ भएर जहिले तैँले खालि बाउले नै चलाउने हो त तिनीहरूका छोरा नाति अवतार लिएका छैनन् होला र? तिनीहरूभन्दा विज्ञ पनि त हुन सक्छन् नि है। र मेरो चाहिँ अलिकति सोच, म धेर बोल्न नि जान्दिनँ पनि आउँदैन पनि, मेरो सोच चाहिँ के भनेदेखि बाउहरूले चलाए, हाम्रा बाउ बाउ 101 बाठा जान्ने योग्यले चलाए र अबदेखि छोरा नातिको पालो पनि आओस् आओस् र ती बाउ जस्तै जान्ने हुन् र हाम्रो नेपाललाई जोगाउन्। अब सबै भन्छन् विदेशीले हराएको, विदेशीको दलाल, यो रे त्यो रे, त्यो गरेको कसले त? बाउ बाजेले गरेको हो नि, जुन छोरा नातिले त गरेको होइन। र अहिले मेरो सोचाट अनुसार अलिकति देख्दाखेरि नयाँलाई पनि अलिकति मौका र चान्स दिनुपर्छ कि जस्तो लाग्छ। धन्यवाद।
पक्कै पनि तपाईँले भने जस्तै होस् अथवा उहाँहरूले भने जस्तै होस्, हामीले त्यो निर्णय 21 पछाडिको जुन यो 21 गते भोट खसालिसके पछाडि आउने रिजल्टले देखाउँछ। मैले दाइसँग कुरा गर्न चाहेँ, तपाईँ चिया गफमा, राजनैतिक गफमा नै जोडिराख्नु भएको छ अथवा अबको देश कस्तो हुनुपर्छ भन्ने यो चर्चामा जोडिराख्नु भएको छ होला। यद्यपि हामीले यो प्रत्यक्ष रूपमा जोडिरहँदा अलिकति मैले चाहिँ तपाईँसँग सोध्न चाहेँ, तपाईँ यहाँको मतदाता हुनुहुन्छ, नयाँ उम्मेदवार चयन गरेर ठाउँमा पठाउने कोसिस गरिराखेका छौँ र 21 गते हुने निर्वाचनले चाहिँ त्यो एउटा निर्णयमा पुर्याउनेछ। तपाईँको मतदाता भएर सोच्दाखेरि कस्तो खालको उम्मेदवारलाई चाहिँ तपाईँ भोट हाल्ने सोचमा हुनुहुन्छ, कस्तो खालको उम्मेदवारले जित्नुपर्छ जस्तो लाग्छ?
मेरो धारणामा यो देशको बदलिँदो परिस्थिति एक छँदैछ। यो देशमा 46 सालदेखि अहिलेसम्म भएका विकृतिहरूलाई निरुत्साही पार्न सक्ने क्षमतावान र सुशासन दिन सक्ने दललाई मत दिएर जिताउनुपर्छ भन्ने लाग्छ मलाई।
किन र अब नयाँ आएका मान्छेहरूले पनि त फेरि देशलाई हाँक्छु भनेर अगाडि सरिरहेछन् नि, नयाँ दलका उम्मेदवारहरू पनि फ्रन्टमा आइरहेछन् नि, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अहिले अब समग्र देशको माहौल हेर्दाखेरि यहाँको स्थानीय माहौल हेर्दा पनि रासोपाको निकै राम्रो देखिएको छ। अब पुराना जरा गाडेर सङ्गठन तलसम्म भएका दलहरू अरू पनि छन् होइन। अब त्यो जनताको मतको निर्णय त अब त्यो चुनावपछि मात्रै आउँछ, तर अहिलेको अवस्थामा घन्टीको राम्रो देखिन्छ।
पुराना दलहरूले सुध्रेर आउँछु भनेर नेपाली काङ्ग्रेस त स्वाभाविक
सुध्रिने चान्सै छैन यिनीहरूको, सुध्रिँदैन, यो कल्पनाभन्दा बाहिरको कुरा
योभन्दा अगाडि हालेर मत हालेर जिताएर पठाउनु भएको उम्मेदवारप्रति तपाईँलाई व्यर्थै भोट हालेछु जस्तो लाग्छ कि?
चान्स छैन, चान्स होइन, सुध्रिँदै सुध्रिँदैन, यो कल्पना नगरे हुने कुरा हो। पुराना राजनीतिक दलहरू कहिले सुध्रिँदैन, यस्ता चान्स धेरै भए, यस्ता चुनावै बिच दिएको 46 सालदेखि अहिलेसम्म देखाँदैछ, सम्भवै छैन।
चुनाव नजिकिँदै गर्दा नेताहरू घर दैलोमा पुगिरहेछन् होइन?
त्यो त उहाँको कर्तव्य हो, जानुपर्छ, भेट पाउनुपर्छ।
तपाईँहरूको घरमा आएर चाहिँ घरमा आएर प्रतिबद्धता जुन जनाएर जानुहुन्छ, जितिसके पछाडि नेताहरू आउनु भएको छ कि छैन र नयाँ दलका मान्छेहरू आउँछन् कि आउँदैनन्?
त्यो त मैले त अब आजसम्मको इतिहासमा त्यही कहीँ जमका भेट भइहाल्यो भने मात्रै, नभए जनतालाई भेट्न चाहिँ फर्केर आएको छैन। जनताका समस्या बुझ्न र जनतालाई भेट्न भनेर चाहिँ आएका छैन।
जनताको कस्तो कस्तो समस्या चाहिँ बुझिदिए हुन्थ्यो जस्तो लाग्छ अबको उम्मेदवारले?
होइन, जनताको त यो मूल कुरा त व्यक्तिगत स्वार्थ कसैले चाहेको छैन। सामाजिक विकास निर्माणका काम, समाजमा भएका विकृतिको अन्त्य, देशमा एउटा सुशासनको यो राष्ट्रिय स्तरमै रहेका मुद्दाहरू छन्, यी सबै हल भएदेखि हुन्थ्यो र व्यापारीलाई व्यापार राम्रोसँगले गर्न पाए हुन्थ्यो, काम गर्ने मजदुरलाई राम्रो खालको रोजगारीको ग्यारेन्टी भए हुन्थ्यो। बाटाघाटाका समस्याहरू त आफ्ना छँदैछन् होइन, त्यसलाई अब आफ्नो ढङ्गले काम गरे हुन्थ्यो। यिनै नै हुन् जनताको। जनताले कसैले पनि मलाई व्यक्तिगत रूपान्तरमा भनेर त मागेको छैन, समग्र देशकै लागि मागेको छ, समाजकै लागि मागेको छ। तर त्यो कुरा सम्भव आजसम्म देखिएको छैन।
तर पुराना दलका नेताहरूले अहिले चुनाव नजिकै रहँदाखेरि नबनेका बाटोहरू बनाउन थालेका छन्, नचलेका पुल चलाउन थालेका छन्, पोल नपुगेको ठाउँमा पोल लगिदिन थालेका छन् नि।
यो त यो फेरि एउटा चटक देखाउँछ नि चटकेले, त्यस्तै चटक हो यो। दुई चार दिन चटक गर्ने, यो 21 गते पछाडि त्यो बाटो उहाँ उयो 2 मिटर पुगेको छ भने 3 मिटर हुँदैन, त्यो सकियो, त्यहीँ नै रह्यो।
भनेको यो भोट माग्ने एउटा भाँडो बनाइदिएछ।
भोट माग्ने मेथड मात्रै हो त्यो, त्यति हो, अरू केही होइन।
एक कता कता देख्दैछु ट्याङ्करले बाटोमा पानी हाल्दै कुदेको पनि मैले देखेँ हिजो अस्ति।
यो चाहिँ भोट माग्नको लागि मतदातालाई लोभ्याउने काम भइरहेछ
भोट माग्नको लागि आफ्ना पार्टीका कार्यकर्तालाई अगाडि लाएर ट्याङ्कर पछाडि लगाइदिएर त्यो बाटा बाटोमा हाल्दै हिँडेको पनि मैले देखिरहेको छु।
भनेको यस्तो।
गिटी पनि ट्र्याक्टर सँगसँगै कार्यकर्ता सँगसँगै पछाडि पछाडि ट्र्याक्टरमा गिटी पनि बोकेर गएको जाएँ त्यो अस्ति यो फरक। यो केही होइन, यो चटक हो।
ओके, हामीले यो जन डबली प्रत्यक्ष रूपमा कुरा गरिरहँदा मैले हजुरको माइक मैले उतापट्टि सेयरिङ गर्न लगाएँ हजुरलाई। दाइको हातमै राखेर बोल्दा हुन्छ हजुरले। दाइको परिचय दिनुहोस् न।
म राजेन्द्र मण्डल, 2 नम्बर क्षेत्रको मतदाता हो। बजारमा यता चेकअपमा आएको हो होइन। अब जहाँसम्म लाग्छ देशमा दुई थरी चाहिँ हाम्रो चाहिँ बुझाइ दुई थरी पात्रहरू निषेध गर्छ कि भन्ने लाग्यो। एक थरी खरबौँ सम्पत्ति जलाउने, एक थरी खरबौँ सम्पत्ति चाहिँ जल्न उत्साहन गर्ने, यो दुईटा जातलाई चाहिँ अबको जनताले निषेध नै गर्छ भन्ने मेरो बुझाइ।
भनेको पुरानो दललाई अब चाहिँ बिट मार्दै नयाँ दललाई रोज्नुपर्छ भन्ने हो तपाईँको पनि धारणा।
पुरानो भन्ने चिज हुँदैन, विचार कहिले पुरानो हुँदैन, आगो जहिले पनि पोल्छ, इलेक्ट्रिकले करेन्ट दिन्छ, विचार भन्ने कुरा कहिले पुरानो हुँदैन। यदि नेपाली काङ्ग्रेस 7 सालमा स्थापना भएर आजसम्म आइरहँदाखेरि उसले समाजवादको नीति अख्तियारी जुन नारा लाग्यो विचार र दृष्टिकोणको आधारमा, त्यो समाजवाद त कहीँ जन्मेन है। त्यसपछि विभिन्न कम्युनिस्टहरू आए, 46मा आउँदाखेरि फेरि अर्को चाहिँ साम्यवादको नारा लिएर आए। अब यी नेतृत्वहरूले नगरिसकेपछि न जन्मेको माओवादी होइन। हामी दोष दिन्छौँ अरूलाई, तर आफूप्रतिको चाहिँ हामी हुँदैन। अब अहिले जेनजी आन्दोलन युवाहरू त्यसै आन्दोलनमा त आएको होइन, आन्दोलनमा आउने वातावरण बनाएको त ठुला दल भनाउँदा काङ्ग्रेस र एमाले नै हुन् होइन। दुईटा दलको गठबन्धन हामी सुन्छौँ, अप्राकृतिक गठबन्धन, हामी डेमोक्रेटिकको पोलिसी भन्छौँ। हामी प्रजातन्त्रलाई अख्तियारी गरेपछि संसदको नीति, संसदवादको नीतिमा विश्वमा कहीँ नभएको चाहिँ प्रतिपक्ष पहिलो ठुलो दल र second largest party, first largest र सेकेन्ड लार्जेस्टको गठबन्धन इतिहासमा कहीँ छैन। यिनीहरूको गठबन्धन भयो। अब त्यो जनता एकदम क्लियर छ, क्लियर भइसकेको छ कि किन गठबन्धन, अप्राकृतिक गठबन्धन किन
आजित भइसकेका छन्। अब आउने दल, अब आउने जुन उम्मेद्वार जुन नेताहरू हुनुहुन्छ उहाँले चाहिँ देशको भलोको लागि अथवा जनताको भलोको लागि काम गर्नुपर्छ भन्ने धारणा हो तपाईँको।
भन्दा एकदम है। जनता त सबै जनताकै नारा लाउँछन्, तर अहिलेसम्म नेपाल सरकार भनाउँदाले त्यो सरकारमा गए प्रधानमन्त्रीले जनताप्रतिको उत्तरदायी सामान्य पनि रहेन। एउटा उद्देश्य जुन छ, जहिले श्रम शक्ति विदेशमा बेच्ने, ऊर्जा शक्ति विदेशमा बेच्ने होइन, यहाँका चाहिँ स्रोत साधन सबै विदेशमा बेच्ने, अनि यसलाई जुन क्रीडा स्थल बनाउने जुन नेतृत्वहरूको दृष्टिकोण छ, किन्ने नजर छ, त्यो नजरबाट जबसम्म माथि उठ्न सक्दैन, हाम्रो श्रम यहाँ प्रयोग गरेर उत्पादनमुखी बनाउन सक्दैन, हाम्रो ऊर्जालाई यहाँ परिष्कृत गरेर प्रयोगमा ल्याउन सक्दैन, तबसम्म हुँदैन होइन। अब विद्युत बेच्ने भन्छन्, विद्युतकोमा चाहिँ बत्ती बाल्नलाई चाहिँ घरमा लाइन जोडिएको छैन, अब अन्यत्र बेच्ने भन्छ। विद्युत उब्रेकोलाई चाहिँ कृषकलाई चाहिँ बाँड्नुपर्ने, अब कृषकलाई बाँडेर कमसेकम स्यालो ट्युबवेल जडान गरिदिने, ठुल्ठुला चाहिँ पावर हाउस निर्माण गरेर सिँचाइको प्रयोग गराइदिनु पर्ने, त्यतापट्टि विद्युतको ध्यान छैन है।